सर्वोच्चमा आगो लगाएँ, तेरो सिंहदरबार जलाएँ भन्ने गणेश कार्कीहरूलाई नथुनिकन खापुङलाई छोडेर देखाउनु त सबै पुलिसमा विद्रोह भएनछ भने विद्रोह दुर्गा प्रसाईले गराउँछ।
जस्तो दुर्गाजी एउटा प्रश्न सोध्न चाहे, जस्तो हामी आन्दोलनको बेलामा हेर्ने हो भने जसरी तपाईँको समर्थक एक हिसाबको उत्साह हुन्छ नि, यहाँ बच्चाहरूमा आज पनि त्यो उत्साह देख्यौँ कि तपाईँलाई कुन ठाउँ प्यारो लाग्छ? त्यो आन्दोलन गर्दाखेरि या प्रदर्शन गर्दाखेरिको समर्थकको साथ पारे प्यारो लाग्छ कि यहाँ बच्चाहरू बसिरहेछन् गरिरहेछन्, तपाईँले जुन भनौँ प्रेम गरिरहेछन् त्यो प्यारो लाग्छ?
यस्तो हुन्छ, लडाइँमा जाँदाखेरि त्यही किसिमको हुन्छ, अब बच्चाहरूसँग आउँदाखेरि त्यही किसिमको हुन्छ, त्यही किसिमको हुन्छ होइन। अब त गार्डनहरू पनि तपाईँले के बुझ्नुहोस् भने भगवान् कृष्णको रूप कस्तो थियो, गोपिनीहरूसँग जाँदा अर्कै रमाइलो थियो, लडाइँमा जाँदाखेरि नि अर्कै रूप थियो नि त। हामी के भने अभिभावकले एउटा लिडरले के गर्नुपर्छ भने जहाँ जान्छ नि त्यसको टोपी लाउने होइन, फेरि आफू त्यो बन्दैन। बच्चामा जाँदा बच्चा भन्दैन, बच्चै हो नि त, बच्चाबाट आयो नि त। उनीहरूले के चाहन्छ, मेरो पनि त साथीभाइ रहेछ नि त, मलाई माया गर्दो रहेछ नि, हरेक बच्चाले माया गर्छ नि। किनभने जुन बजारमा जुन कुरा छ नि त्यो कुराको उल्टो छ नि त। मान्छेले त्यो के भन्छ भन्दाखेरि एउटा उ त्यो लकी विष्टले भनेको छ नि, हामीले हिरो बनाउनु पऱ्यो भने त्यसलाई उठाउँछौँ, जिरो बनाउनु पऱ्यो भने त्यसलाई सक्छौँ भनेको छ नि त। त्यही हो मिडियाको खेल त त्यही हो नि, कसलाई हिरो बनाउने कसलाई जिरो बनाउने। मैले जति राम्रो काम अहिलेका लिडरले गरेको छ, कुनै लिडरले एउटा नेपालको ल अहिले भोट जितेर जाने लिडर भन्नुहोस्, अब हुनेवाला प्रधानमन्त्री भन्नुहोस्, मैले जति काम गरेको छ, मैले यो स्कुलबाट कतिजना छ अहिले 800 होइन, हेलो 80जना विद्यार्थी त फ्री पढिरहेको छन् यहाँ, फ्री 80जना विद्यार्थी अहिले फ्रीमा पढाएको छन्।
फ्रीमा पढाइराख्नु भएको छ।
80जना विद्यार्थी त फ्रीमा पढाइरहेको छ होइन अहिले हामीले फ्रीमा 10% गरेका छन् नेताहरूले।
10%।
मैले पढाएको छु मेडिकल कलेजमा 10% फ्री पढाएको छु डक्टर
सम्भवतः यो भिडियो हेर्दाखेरि अब आउने अथवा पुराना नेताहरूलाई लाज लाग्नुपर्छ।
होइन।
दुर्गा प्रसाईको चित्र र चरित्र फरक छ।
अहिलेका पहिला सिक न आएर मसँग सिक भन्छु क्या, अहिलेकालाई पनि सिकाउने। अर्को कुरो हो, सुनिल शर्माले नि कुरा गर्ने भने 1000 भन्दा बढी डक्टर पढाए क्या गरिबको छोरा। विश्वकर्माको छोरालाई डक्टर बनाएको छ, सतारको छोरालाई डक्टर बनाएको छ, मुसहरको छोरालाई डक्टर बनायो त्यो मान्छेले है। आज त्यही मान्छेलाई त्यहाँका मान्छेले हराए क्या, कस्तो दुःखको कुरा। तर जसले भोट दिएनन् नि सुनिल शर्मालाई, आज तिनलाई लाज हुन्छ। त्यस्तो मान्छे हो सुनिल शर्मा। सुनिल शर्मा भनेको त नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष भएर पार्टी सभापति भएर सुनिल शर्माले अब हाँक्नुपर्छ क्या नयाँ पार्टी बनाएर। म चाहिँ त्यो भन्ने मान्छे हो। त्यसले गर्दाखेरि म के भन्छु भने नि, सम्पूर्णलाई आएर पहिला दुर्गा प्रसाईसँग सिक। हामीले के सहकारी ठगेको छ, ब्याङ्क ठगेको छ, ब्याङ्क ठगेको छ। यो स्कुललाई ऋणै छैन, के ऋण छ? 5 करोड रुपियाँ ऋण छ, 16 करोड थियो, अहिले घटाएर 5 करोडमा ल्याएको छ होइन प्रिन्सिपल सर, किस्ता तिरिरहेछ। मेडिकल कलेजको पनि अस्ति एउटा विकास न्युज भन्नेले लेखेछ, विवादित मेडिकल व्यवसायीको 4 अरब रुपियाँ ऋण 139 करोड कमाएछ भनेर। त कमाउँदो रहेछ नि त, त त्यहाँ किन लेख्न सकेन कि उसले ब्याज तिरेको छैन भनेर? ब्याज त तिरेको छ, किस्ता तिरेको छ। मैले त जसले तिर्न सकेन उसको सम्पत्ति जोग उसलाई लिलाम नगरौँ पो भनेको त, नठगौँ पो भनेको त। मैले सहकारी ठगेको छ, मैले ब्याङ्क ठगेको छ। लु त कुन चाहिँ ब्याङ्कले भन्छ? तपाईँलाई म ग्लोबल आइएमई ब्याङ्कको सिओको नम्बर दिन्छु, ल सोध्नुहोस् त, उहाँले लिड गर्नुभएको छ। नेभिल ब्याङ्कको सिओ छन् मनोज ग्यावाली, उहाँलाई सोध्नुहोस् प्रश्न, दुर्गा प्रसादले किस्ता तिरेको छ कि छैन भनेर।
कर्जा सूचना केन्द्रमा क्लियर हो दाइ तपाईँ?
कर्जा सिर्जना केन्द्रमा कहिले पनि पर्दैन। आजसम्म मैले 46 सालदेखि ऋण लिएर भैँसी पालेदेखि अहिलेसम्म आउँदाखेरि आजसम्म कर्जा सूचनामा छैन, अब कहिले पर्नु त?
तिरेन तिरेन भनेर किन अफवाह फैलाउँछन् त बाहिर मान्छे?
त्यो त डिप स्टेटका मान्छेले गरिहाल्छन्, नराम्रो बनाउनु छ अनि फटालाई राम्रो बनाउनु छ।
बुझ्दै नबुझेर चरित्र हत्या गर्न
सहकारीको पैसा जसले खायो उसलाई हिरो बनाएको छ
तपाईँको बारेमा बुझ्दै नबुझेर चरित्र हत्या गर्नेहरूलाई के भन्नुहुन्छ?
अहिले होइन। उनीहरूले बिस्तारो बुझ्छन् क्या। ऊ अहिले भेटायो नि त, मेरो विरुद्ध गर्थे नि बाहिर, अहिले यत्र यत्र बम झरेपछि थाहा पाउनु थालेनन्। नेपाली प्यारो खोज्दो रहेछ कि रहन्छ
पाकिस्तानमा विद्यालयहरू बन्द भइसके दाइ, इन्धन नभएर।
अहिले
गोवाका होटेलहरू बन्द हुने अवस्थामा छन्, आधा जति बन्द भइसके।
पुग्छ, अब
अब त्यो हावा नेपालमा पनि आउँछ, नेपालमा पनि पेट्रोलियम पदार्थको अभाव हुन्छ, ग्यास पनि पाउँदैन। अब जुन कुरा तपाईँले पहिलेदेखि भन्दै आउनुभएको थियो, विदेशी हस्तक्षेप बढ्छ, मध्यपूर्वमा आक्रमण भइसकेपछि नेपालीहरूलाई गाह्रो हुन्छ भन्नुभएको थियो नि, त्यो प्रष्ट रूपमा अहिले आँखा अगाडि आएको छ।
पाउँदैन। मध्यपूर्व स्वर्ग थियो होइन, सबैलाई कमाउने ठाउँ थियो होइन, खाडी मुलुक।
हजुर,
आज के भयो? नेपाल पनि अब त्यही हुन्छ 10 वर्ष पछाडि।
त्यसको मेन कारण के हो दाइ?
मेन कारण भनेको जुन दिन हिन्दू अधिराज्य हटाइयो, राज संस्था हटाइयो नि, यही ठाउँमा ल्याउनलाई। किनभने विश्वमा अमेरिका के चाहन्छ भने आफ्नो साम्राज्यवाद फैलाउन चाहन्छ, आफ्नो कन्ट्रोलमा लिन चाहन्छ अमेरिका सिधै।
त्यसको लागि नेपालीहरू बिके।
त्यसका लागि नेपाली त जम्मै बिके त, कसलाई माया रहेछ? मैले भन्ने अघि यही धरतीले आर्मीको चिप बनाएको होइन, मेडल दिएको होइन, पुलिसको आइजिपी बनाएको होइन, तिनले नै मिलेर जिम्मा लगायो त चुनाव गराएर हामीलाई थुनेर। अनि तिनलाई के भन्नु?
तपाईँलाई त भन्ने ठाउँ प्रष्टै छ दाइ, तपाईँलाई थुनेर चुनाव गराएको छ,
तिनले त आमा मलाई त थुनेर चुनाव गराएको छ, म त रोएको छु चुनाव गरेको दिन। यो जुन दुर्दशा हुँदैछ नि, अब यो राजनीतिकै कुरा गरौँ अलिकति। यो तपाईँलाई एउटा कुरो तपाईँ मान्नुहोस् न, कुन आमाको छोराले, कुन नेपालीले सिंहदरबारमा आगो लगाउँछ, कुन नेपालीले सर्वोच्च अदालतमा आगो लगाउँछ, कुन नेपालीले नि विदेशीहरूलाई उ गराउनलाई चुनाव गराउँछ? गरायो त होइन आर्मीहरू परिचालन गरेर। पुलिसहरूको आइजिपी हेर्नुहोस् त, दानबहादुर कार्कीजी लाउनुभयो फुली, 2 वर्ष पछाडि त जाने सडकमै हो
फेरि खापुङको अवस्था हुनसक्छ।
होइन। खापुङ त बरु खापुङलाई दोष लाउनु त बेकार हो, खापुङ त एउटा नेपाल आमाको छोरो हो।
प्रतिवेदनमा चाहिँ खापुङलाई थुन्ने भन्ने छ अरे नि दाइ।
खापुङलाई पहिला थुनेर हेर्नु न, त्यो सिंहदरबारमा आगो लगाउने योजनाकारलाई नथुनिकन होइन, सर्वोच्चमा आगो लगाए तेरो सिंहदरबार जलाएँ भन्ने गणेश कार्कीहरूलाई नथुनिकन खापुङलाई छोडेर देखाउनु त सबै पुलिसमा विद्रोह भएनछ भने विद्रोह दुर्गा प्रसाईले गराउँछ। पुलिसमा
कार्की आयोगको प्रतिवेदन यति बाइपास भएको खण्डमा दुर्गा प्रसाई फेरि विद्रोह गर्न तयार।
विद्रोह गर्न तयार छ, जम्मै पुलिसले मलाई साथ दिन्छ, जम्मै पुलिसले। ल मैले एउटा कुरो भने ल त
पुलिसले नै तपाईँलाई थुन्छ दाइ, पुलिसकै बारेमा तपाईँ किन छाती खोलेर बोल्नुहुन्छ?
होइन, अन्यायको विरुद्ध त बोल्नु पर्यो नि त। के सिंहदरबार जलिरहेको छ, सर्वोच्च अदालत जलिरहेको छ, पुलिस हेरिरहेको छ, आफूलाई मार्न आएपछि ऊ हेरिरहेको छ
पुलिसले तपाईँलाई त राति 12 बजे उठाउँछ तपाईँलाई पुलिसले त, मानवताको
होइन? उठा होस्, उसको एउटा ऊ त्यही उसमा लागेको छ नि त। त्यही भएर त मैले भने त अस्ति मैले पुलिसहरूलाई के भने भने पुलिसका ठुल्ठुला हाकिमहरूलाई मलाई लास्ट दिन भेट्न आएका थिए, आफ्नै आमा जिम्मा लगायो होइन अर्कालाई, आफ्नै छोरी जिम्मा लगायो होइन भोट अर्कालाई, तिमीहरूलाई अपराध लाग्छ यो मेडल दिएको, यो पोस्ट दिएको, यो थुली दिएको, तिमीहरूलाई अपराध लाग्छ, तिमीहरूका सन्तान मासिएर जान्छन् भनेको छु मैले।
गलत गर्नेहरूलाई
गलत गर्नेका सन्तानले बाँच्न यो धरतीमा बाँच्न पाउँदैन। त्यसले गर्दाखेरि
दुर्गाजी, व्यवसाय गर्ने मान्छे थुपुक्क व्यवसाय नगरेर कसले उचाल्दैछ दुर्गा भाइ भन्ने पनि प्रश्न गर्छन् नि।
मलाई कसैले उचालेको होइन, मलाई यो धरतीको पीडाले, यो धरती छटपटाएकोले, यो नेपाल आमा छटपटाएकोले गर्दाखेरि म उहाँको धरतीपुत्र हुनुको नाताले, एउटा छोरो हुनुको नाताले, एउटा नेपाली हुनुको नाताले मैले देश र नागरिकको लागि उठेको।
देशको माया भएर बोले।
तपाईँलाई म एउटा कुरा भनौँ, सिंहदरबारमा 2000 कति सालमा, 17 साल कि 18 सालमा आगो लाग्यो होइन?
हजुर, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि
कीर्तिनिधि विष्टले राजा वीरेन्द्रले त्यतिखेर राजीनामा नदेऊ भन्दाखेरि नि मैले देशको सुरक्षा गर्न सकिनँ, त्यो पनि सिंहदरबारको सुरक्षा गर्न सकिनँ भनेर राजीनामा दिने कीर्तिनिधि विष्ट जस्ता पनि प्रधानमन्त्री जन्मे यहाँ।
राजीनामा दिनुभयो थिए यो देशमा
एसपिपी पास नगरौँ भनेर त गरे रहेछ नि त शेरबहादुरले, नगरेपछि लात खाए होइन।
शेरबहादुर देउपा। किन नगरेर रहेछ दाइ शेरबहादुर देउपाले?
उसले बुझ्यो नि देशको लागि यहाँ त अमेरिकन सेना आउँछ, उनीहरूको त यो एसपिपीमा त क्लियर छ त, अमेरिकन सेना यहाँ आउने
अन्य नेता भन्दा त अन्तिममा शेरबहादुर देउपा नै देशभक्ति निक्लिने पक्का भयो।
देखियो त। त्यही अब उनीहरूको प्रतिवेदनले सार्वजनिक गर्छ। त्यतिखेर 2079 साल असार 6 गतेको चाहिँ नि क्याबिनेटको डिसिजनै बाहिर ल्याइसके त भनेपछि त त्यसले त देखायो त। सबैभन्दा फटाइ त गगनले गरेको रथ नि त गगनले। गगन थापा सिधि होइन पार्टीबाट, अब गगन थापालाई कसले पत्याउने, विश्वप्रकाशलाई कसले पत्याउने? त्यसले गर्दा मैले फेरि शेरबहादुरको बखुवाइ गरेको होइन, देश र नागरिकको पक्षमा शेरबहादुरले त्यति चाहिँ गरेर रहन्छ, त्यही भएर म धन्यवाद दिन्छु शेरबहादुरलाई।
केपी ओलीलाई राष्ट्रवादी मान्थे, अन्ततगत देउबा चाहिँ राष्ट्रवादी रहेछ नि त।
कि देश त दुख्छ नि त यार, कसरी जानी जानी विदेशी सेना ल्याउँछ। तर अब यिनीहरूले ल्याउने वातावरण बन्दैछ। अब यिनीहरू कस्तोमा परेको छन् थाहा छ? एसपिपी पास नगरौँ अमेरिकाले लात हान्छ, एसपिपी पास गरौँ जनताले लात हान्छन्, जान्छन् कहाँ? दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्छ क्या। बिआरआई पनि खारेज गर्छ, एमसिसी पनि खारेज गर्छ, एसपिपी पनि एसपिपी त हुँदै हुँदैन,
अब अन्तिममा दाइ मध्यपूर्वमा जुन भइरहेको युद्ध छ त्यो युद्धले प्रभाव पारेको छ। पाकिस्तान लगायतका देशहरूमा विद्यालय बन्द भइसके, इन्डियामा थुप्रै होटलहरू बन्द भइसके, नेपालमा त्यसको प्रभाव छिट्टै पर्नेवाला छ।
नेपालमा त परिहाल्छ नि।
त्यसको लागि के भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ म के भन्छु भने जुन अमेरिकाले जुन अहिले जुन साम्राज्यवादी जुन हिसाबले उसले आफ्नो सेनाहरू राखेर उ गर्दैछ नि, त्यसको परिणाम सबै देशले अब कतार, दुबई, साउदी सबैले भोगे होइन बेस क्याम्प।
हजुर हजुर,
त्यसले गर्दा नेपाली जनतालाई के भन्छ भने तपाईँहरूले अस्ति चुनावमा त गल्ती भइहाल्यो, यो फेरि एउटा कुरो के भयो भने केपी ओलीको घमण्ड, अनि यो 36 वर्षसम्म कोही पनि प्रतिपक्षी भएन क्या सदनमा, सबै गठबन्धन गरेर मिलेर खाने, मिले महत्त्वको परिणाम हो यो।
मिलो मोतो मात्रै भयो।
अनि परिवार बिछोडिएको परिवार, छोराछोरीलाई विदेश पठाउनु पर्ने, श्रीमानलाई विदेश पठाउनु पर्ने, विखण्डित परिवार, डिप्रेसन, मान्छे साइकेटिक भएर भ्रष्टाचार, यसले गर्दाखेरि यो भोट त्यसरी गएको। फेरि विकल्प थिएन नि त अर्को गयो, तर जाँदा जाँदै कहाँ गयो गयो। र अब यो भोट पाउनेलाई पनि नि अहिले गाह्रो भएको छ, के गरौँ के गरौँ भनेर नलिन्नु नउकल्नु भएको छ।
अझै समय छ, तपाईँहरूले देखिहाल्नुभयो मध्यपूर्वमा, अब सुध्रिनुहोस्, त्यो नगर्नुहोस् भन्नु।
म सुध्रिनुहोस् नगर्नुहोस्, म के भन्छु भने बालेनजीलाई सबैभन्दा अब बालेन प्रधानमन्त्री हुने हुन् कि को प्रधानमन्त्री हुने हो मलाई थाहा छैन। म उहाँलाई जनताले जे भए पनि भोट दिएर पठाएको छ। हिन्दू अधिराज्यको पक्षमा आउनुहोस्, तपाईँ राज संस्थाको पक्षमा आउनुहोस्, संस्कृति बचाउने काममा आउनुहोस्, हामीलाई गरी खाने जस्ता हाम्रा विद्यार्थीहरूका कोटा बढाउनुहोस्, नर्सिङ पढाउन दिनुहोस् होइन, कोटा बढाउनुहोस्, हामीलाई गरी खाएर ऋण तिर्ने वातावरण बनाइदिनुहोस्। त्यति भयो भनेदेखि तपाईँ 25 वर्ष देश चलाउनुहोस्
स्वर्णिम वाग्लेहरूले डायस्पोराबाट लगानी ल्याउने भन्छन्, डायस्पोरा भनेको विदेशमा रहेका नेपालीहरूबाट लगानी ल्याउने भन्छन्, तर नेपालमै भएका व्यवसायीहरूलाई गर्न देऊ। जस्तै तपाईँले अघि भन्नुभयो नि, 13 वर्षसम्म तपाईँले खर्बौँ रुपियाँ घाटामा जानुभयो, तपाईँलाई एफिलिएसन दिएन, अन्तत एफिलिएसन दिँदाखेरि धेरै ढिला भइसकेको थियो, तपाईँलाई जसले लोन तिरेन तिरेन भन्छन्, त्यो एफिलिएसनको कारणले गर्दा हो ढिलाइ भएको भन्दा बुझ्दैनन्।
गर्दा हो।
अब आउने नयाँ नेतृत्वलाई यो कुरामा कसरी सुधार होस् भन्ने चाहनुहुन्छ?
तपाईँलाई म के भन्छु भने यिनीहरूले जति भने पनि नेपालमा लगानी आउँदैन, किनभने यहाँका बच्चा विदेशमै गइरहेछन्, पढाइ नै त्यस्तो छ, सिस्टमै त्यस्तो छ। र यहाँ जति नै लगानी ल्याए पनि के गर्नु, कन्ज्युमर चाहिएन। खोइ त कन्ज्युमर 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा 1 करोड 60 लाख मान्छे छैन, दिनको 10,000ले देश छोडेको छ। पहिला त देश छोड्ने रोक्नु पर्यो। अब साउदी कतार नगए पनि इन्डिया गइहाल्छन्, यहाँ बस्ने वातावरण छैन, मलाई बस्ने वातावरण छैन। मलाई धेर पेले भने मेरो प्रोपर्टीबाट मैले अब बिस्तारै बिस्तारै बाहिर लानुपर्छ। सालको 2-4 करोड 2-4 करोड त बाहिर लानु पऱ्यो नि त, आफू पनि त जोगिनु पऱ्यो नि त, परिवार त जोगाइदिनु पऱ्यो। ल म त सकिएँ अरे, म राष्ट्रवादी भएँ अरे, मेरो नाति त राष्ट्रवादी हुन सक्दैन नि त, म पो भएँ त, मेरो पनाति त हुन सक्दैन नि। मेरो त जिजूले हिजो 2500 रुपियाँ पृथ्वीनारायण शाहलाई देश जोगाउनलाई दिएको थियो, त्यो नाताले पो त्यो लिगेसी जोडिएको छ र म छु त, मेरो नातिले त मान्छ भन्ने छैन नि त। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने यो सबै यिनीहरूले बुझ्नुपर्छ
यो देशमा उद्यम गर्ने तपाईँहरू जस्तो मान्छेलाई चाहिँ अब आउने सरकारले हेर्नुपर्छ,
होइन। यो देशमा त उद्योग धन्दा कल कारखाना गर्नु र बाघमा चढ्नु एउटै हो भन्थ्यो नि हुलासचन्द गोल्छाले, त्यो कुरो याद आउँछ। यो देशमा उद्योग धन्दा कल कारखाना र व्यवसाय गर्नु भनेको अपराध गर्नु जस्तो सजाय भोग्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले एउटा कुरो हामी जस्तो मान्छेसँग सल्लाह लिनु भएन भने र हाम्रा सुझाव मान्नु भएन भने यो सरकार केही पनि हुँदैन। जे आए पनि,
भनेपछि अब हुनेवाला प्रधानमन्त्री अर्थात् अहिले त बालेन शाहलाई चुनिएको छ, तपाईँसँग सल्लाह गर्न आउनु पर्यो।
आयो भनेदेखि सल्लाह लिन्छन्, आएनन् भनेदेखि अब उनीहरूले के गर्नु त, केही त छैन। यसो अहिले हामीलाई मैले भन्नु नि 17 अर्ब रुपियाँ पैसा त बिमाको देशभरिको पैसा तिरेको छैन। प्राइभेट हस्पिटलले बिमा गरिदिएको, बरु टिचिङ हस्पिटलले बन्द गर्यो, वीर हस्पिटलले बिमा बन्द गरिदियो, सरकारी हस्पिटलले बन्द गर्यो, सरकारको सेवा सुविधा लिएर। हामीले त नलिँदा पनि नागरिकको दायित्व सम्झेर हामीले अहिले जुन ऋणपान गरेर बिमा चलाइरहेको छौँ, मेरो 50 करोड पाउनु छ भनेपछि मैले पनि कहिलेसम्म थेक्ने बिरामीहरूलाई, त्यसले गर्दाखेरि तलब कसरी दिने?
तलब कसरी दिने।
अब तपाईँको चाहिँ नि ढिकुटीमा पैसा छैन, अनि रुखको फेदो र बटुलेर ल्याउँछ अर्थमन्त्री भएर स्वर्णिम वाग्ले ल्याउँछ नि त। स्वर्णिम वाग्लेजीलाई प्रश्न गर्नु नि, तपाईँले कहाँबाट ल्याउनुहुन्छ पैसा? ड्यासपोराका मान्छे ड्यासपोरा भनेर इङ्ग्लिसबाट भनेर हुन्छ, तपाईँका मान्छे कसैले पनि ल्याउँदैन यहाँ पैसा। को आउँछ यहाँ? कसैलाई विश्वासै छैन। अर्काले अब यहाँ सुन, एसपिपी पास गर्ने बित्तिकै यहाँ अमेरिकन सेना आउँछ, यो देश धुलीचाट हुन्छ भनेपछि कसैले लगानी गर्छ यहाँ? खरानीमा खरानी हुन्छ भन्दा भन्दै घर बनाउँछ त्यहाँ मान्छेले। कसो खालको कुरा गर्नुहुन्छ? हुँदैन नि। भएको हामी निस्किन्छौँ भन्दैछौँ, यहाँ निस्किने स्थिति आउन सक्छ, बाँच्नु त पऱ्यो नि त भाइ। संसारमा सबैभन्दा ठुलो कुरो त जिन्दगी बचाउनु त पऱ्यो नि। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भने उहाँहरूले भने जस्तो सजिलो छैन। आज साँच्चै सही टाइममा तपाईँले सोध्नुभयो, यो मूर्ति, यो माताको मूर्ति मैले भने नि अस्ति पनि, यो माताको मूर्ति चाहिँ हामीले दानाबारीमा विराजमान गराउन खोज्दाखेरि एमालेका कार्यकर्ता केपी ओलीको माथि महेश बस्नेतको निर्देशनमा रोकेको।
त्यस पछाडि मैले यो मूर्ति चाहिँ त्यहाँ नपठाएर यहाँ मैले विराजमान गराएँ मातालाई। अनि मैले यो मूर्ति विराजमान गराउँदै गर्दा भनेको थिएँ, साँच्चै दुर्गा मातामा शक्ति छ भने एमालेको साफै हुन्छ, केपी ओलीको सर्वनाशै हुन्छ, एमाले भन्ने पार्टी नै सकिन्छ भनेर मैले भनेको थियो। के भनेको थिएँ भने मैले एक वर्षभित्रमा आएँ, माता भनेको थिएँ, माता यहीँ हुनुहुन्छ है, म यहीँ छु अहिले। त्यो भनेको आज ट्याक्कै पुग्यो, झन्डै 2 वर्षमा
एमाले मात्रै होइन, काङ्ग्रेस पनि त सकियो नि त सँगसँगै।
काङ्ग्रेस पनि सकियो। र मेरो अन्तिम इच्छा पनि एउटा छ, यो माताको मैले विराजमान गराउँदै गर्दा मैले माताहरूलाई 7-8 ठाउँमा विराजमान गराएँ, जस्तो राजेन्द्र लिङ्गदेन दाईको क्षेत्रमा पनि गराएँ। यो बिराउँदै गर्दाखेरि मैले के भन्छ नि, मैले यो लड्दा लड्दै मेरो मृत्यु भयो, मलाई मारे भने मैले मेरो छोरा बुहारी दिदीहरू मेरो श्रीमतीहरूलाई के भनेको छु भने मेरो लास चाहिँ एक दिनको लागि भए पनि यहाँ ल्याएर सुताएर भोलिपल्ट मात्रै लानु है माईमा भनेर भनेको छु। म त्यसरी त्याग गरेर हिँडेको मान्छे हुँ नेपाल र नेपालीको लागि। अब मैले मेची अञ्चलमा गर्नुपर्ने केही पनि छैन, कुरो बुझ्नु भएन। अब यहाँबाट जसले भोट जित्यो त्यो इन्दिरा दिदी मेरो क्लासमेट पनि हुन्। अब यसपालि भोट जित्नुभयो जानुभयो होइन, यसपालिको हावाहुरी जम्मैलाई मैले त चुनावमा भाग नल्याऊ भनेको। र म एउटा कुरा के भन्छु भने मैले यो गरिबहरूको जुन लघुवित्त पीडित सहकारी पीडितहरूको लागि मैले हिन्दू धर्मको लागि खास गरेर किराँत बौद्ध हिन्दू धर्मको लागि मैले सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि मैले दुर्गाको मूर्ति धोकाएको छु। उहाँले जुन हिसाब किताबले खेलवाड गर्नुभएको छ नि, उहाँको सन्तानलाई सायद पिरल छ होला अब जस्तो लाग्छ मलाई, किनभने केपी ओलीको त्यो अन्त्य भएको छ भने उहाँको परिवारलाई पनि नि हेर्दै जानु होला तपाईँहरूले होइन, किनभने जिस्काउने मजाक गर्ने काम भएको छ। त्यसले गर्दाखेरि मातामा शक्ति छ, माता हुनुहुन्छ, म माताको भक्त हुँ। मैले अघि पनि भनिहालेँ एयरपोर्टमा तपाईँहरूलाई। अब मैले भन्ने केही छैन। म अब आनन्दले एक महिना छुट्टी मनाउन आएको, एक महिनासम्म लडेँ, जेल बसेँ। मैले सबैलाई चुनावमा नजाउन साथी हो, पहिला पहिला संविधान संशोधन गरौँ, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र, त्यो पनि विश्व सम्पदा सूचीमा पसेको राणाकालीन सिंहदरबार होइन, जनताको कानुन बनाउने संसद भवन, देशभरिका चाहिँ नि जनताको सुरक्षा बोके गरेर हिँड्ने पुलिसका हतियार लुटिए, बच्चा पनि मारिए। बच्चा मार्न उक्साउनेलाई चाहिँ आज कारबाही हुन्छ कि हुँदैन? पुलिसलाई मात्रै कारबाही हुन्छ? पुलिसलाई मात्रै कारबाही गर्ने? त्यो हाम्रो चन्द्र कुबेर खापुङले के गल्ती गरेको थियो? उसलाई मात्रै कारबाही हुने पुलिसलाई? अनि पुलिसले जागिर गर्छन्। त्यही भएर पुलिसलाई यदि कारबाही भयो, यो कार्की आयोगको जुन प्रतिवेदन छ नि, यो प्रतिवेदनले जो योजनाबद्ध हामीले भिडियोमा देखाएको छ नि, सुदन उसले निश्चल खरेलले नै भनेको छ नि, तपाईँले चाहिँ नि भित्र कोठामा बसेर चाहिँ जुन डिजाइन गरिदिनु भयो, जुन लिड गरिदिनु भयो, thank you Balen, यो जेनजी आन्दोलन सफल बनाउनलाई भन्नुभएको छ। गणेश कार्कीहरूले त गएर आगै लगाएका छन्, तोसीमा कार्कीहरूले आगै लगाएका छन्। यी सबैलाई कानुनको दायरामा ल्याइएन भने सिंहदरबार र सर्वोच्च अदालतले न्याय पाएन भने नि, यो यी माताको अगाडि म उभिएर भनेको छु, म छोड्नेवाला छैन, धेरै भए मलाई मार्ने हो। र हामीसँग भएको 12 बुँदे सम्झौता एउटा एउटा लागू गर्नुपर्छ। र मैले हिजो पनि भने, अघि पनि भनेको छ, एसपिपी पास गर्ने चेष्टा मात्रै गरियो भनेदेखि नि, अमेरिकन सेना यहाँ ल्याउने चेष्टा मात्रै गरियो भने नि, त्योभन्दा ठुलो दुर्घटना केही पनि हुँदैन, त्योभन्दा ठुलो। यो कुरा बुझ्नु, किनभने नेपाल हाम्रो हो। नेपालमा मेरो पनि फेरि एउटा कुरो के छ भने, मेरो देशसँग एउटा लिगेसी छ। मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले राजा पृथ्वीनारायण शाहलाई, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई 1825मा 2500 रुपियाँ पैसा दिएको यो देश बनाउनलाई। म त्यसको सन्तान पनि भएको नाताले म के भन्न चाहन्छु भने, भ्रष्टलाई कारवाही गर्नुपर्छ। 23 गतेको घटना घटाउनेलाई पनि कारवाही गर्नुपर्छ, 24 गतेको घटना घटाउनेलाई पनि कारवाही गर्नुपर्छ। तर यो योजना बनाउने छ नि जुन डिस्कट चलाउने, यो डिस्कट चलाउनेमा त यो गौरीबहादुर कार्की आफै पनि छन् नि। अघिल्लो दिनसम्म के भनेको छ 23 र 24मा, यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई ठोक्नुपर्छ भनेर त यो आयोगका गौरीबहादुर कार्कीले नै भनेका छन्, कमेन्ट गरेका छन् सोसियल मिडियामा।
कमेन्ट गरेर
भनेपछि यिनलाई कारवाही हुँदैन। त्यसले गर्दाखेरि हुनुपर्छ, केपी ओलीलाई कारवाही हुनुपर्छ, रमेश लेखकलाई कारवाही हुनुपर्छ होइन, नभए जेनजीले न्याय पाउँदैनन्। तर त्यो सँगै यो योजना बनाउने योजनाकारलाई पनि हुनुपर्छ, नभए 17,000 मान्छे मरेर गयो त आज के भयो? केही भयो?
कुन कुन के भयो त? हो कि होइन? जनयुद्धमा 17,000 मान्छे मरेर गए, खोइ के भयो त? कुन चाहिँले न्याय पायो? आज जेनजी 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 भनेको छ, 2500 मान्छे त घाइते छन्, घाइते। तिनको कुरा कसले उठायो? पुलिसको विषयमा कसले कुरा उठायो? पुलिसका परिवार छैनन्, पुलिसले कुटे खाएनन्।
दाइ ठ्याक्कै हस्पिटलको प्राङ्गणमा हुनुहुन्छ।
त्यसले गर्दाखेरि
अहिलेको अब हुने प्रधानमन्त्रीले स्वास्थ्य र शिक्षा फ्री भन्नुभएको छ, तपाईँले बिमाको पैसा पाउनुभयो?
हामीले बिमाको पैसा, यो बिमा गरे, अहिले बिमा यहाँ बिमाको मान्छे छन्, हामीले 50 करोडभन्दा बढी पाउन बाँकी छ।
पाउनु भएको छैन
अनि उहाँहरू स्वास्थ्य फ्री, शिक्षा फ्री, अनि यहाँ बिमा गर्ने मान्छे 3500 तिरेर आएर हाम्रो यो गर त्यो गर भनेर हामीलाई नै अप्काउँछन्। हेर्नु न, यहाँ हामीलाई नै माफिया भन्छन्। 50 करोड रुपियाँ पैसा पाउन बाँकी छ, अनि पाउनै बाँकी छ नि।
अझै?
एक वर्ष कति 9 महिनादेखि पैसा पाएको छैन, 9 महिनादेखि। भनेपछि हामीले कसरी दबाई दियौँ होला, हामीले कसरी डक्टरलाई तलब खुवाउँदैछौँ होइन? हामीले यो कुरा त आवाज उठाउनु पऱ्यो नि त जनताहरूले। भोलि यो अनि उनीहरू स्वास्थ्य र शिक्षा फ्री भनेर भन्दैछन् नि। म एउटा कुरो के भन्छु भने उहाँहरूलाई म यो हस्पिटल दिन्छु, चलाउ न, फ्रीमा दिन्छु, चलाउ, चलाउ, देखाएर म दिन्छु। मैले यहाँ सबैको अगाडि बोलेको, यत्रो झापालीको अगाडि बोलेको, आऊ म दिन्छु। सुनिल शर्माले पनि दिन्छ नोबेल मेडिकल कलेज, म भन्छु दिन्छन् उनले, लैजाऊ चलाऊ, विद्यार्थी पढाऊ, हामीले बनाइहाल्यौँ, हाम्रो नाम आइहाल्यो, हो कि होइन? जसले बनाए पनि हो कि होइन? उपचार गर्ने हो, त्यो गर्ने हो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि मुखले फ्री गर्छु, त्यो गर्छु, स्वास्थ्य र शिक्षा किन्न सक्ने चाहिँ बनाऊ न मान्छेलाई, गरिबलाई धनी बनाऊ, त्यो हो नि त। स्वास्थ्य र शिक्षा फ्री, स्वास्थ्य र शिक्षा फ्री भनेर जहिले बाँड्ने अनि त्यहाँबाट चाहिँ नि दिने। हामी के मागी खानेको सन्तान हो? स्वास्थ्य र शिक्षा फ्री होइन, किन्न सक्ने त्यो हैसियतको नेपाली बनाऊ भन्ने मान्छे म हो। त्यसले गर्दाखेरि यदि उहाँ प्रधानमन्त्री भएपछि उहाँलाई चाहियो भने मसँग आउनु, लानु हस्पिटल, म फ्रीमा दिन्छु, मलाई त्यो टाउको दुखाइ छैन, लानु, फ्री गराउनु, फ्री गराउनु। दिनको यहाँ लगभग लगभग 80 लाख जति खर्च छ, दिनको खर्च छ नि, उनीहरूले बिहोर्नु चलाउनु,
जनतालाई फ्री बनाउने सरकारले।
जनतालाई फ्री बनाउनु नि भइगयो त। फ्री गर्नेले गर्नु। म त के भन्छु, स्वास्थ्य र शिक्षा मात्रै होइन, घर पनि एक एकवटा फ्री दिउँ, एक एकवटा गाडी दिउँ, हो कि होइन? दिउँ। तर त्यति भने जस्तो सजिलो छैन। राज्यसँग एक रुपियाँ पैसा छैन भाइ, हामीले बिमाको पैसा 50 करोड मैले पाएको छैन भनेपछि अरू सुनिल शर्माहरूको त्यति नै छ, विराटको त्यति छ, 17 अर्ब छ नेपालभरिको बिमाको यो दबाई गरेको पैसा पाएका छैनन्। हामीले त खपेर पो बस्दिएको छ त।
जेन्जी आन्दोलनको बेला पनि तपाईँले घाइतेहरूलाई सहयोग गरिदिनु भयो होइन?
जेनजी आन्दोलनको बेलामा मैले 4 करोडभन्दा बढीको चाहिँ उपचार फ्री गरिदिएँ घाइतेहरूलाई।
घाइतेहरूलाई
खोइ हाम्रो नाम आयो, यहाँ नाम लिन्छन् मान्छे। सुनिल शर्मालाई त्यत्रो धोका दिए मान्छेले, बिचरा 100वटा एम्बुलेन्स बाँडे ती मान्छेले, सबैलाई फ्री गर्यो। आज तिनै जनताले तिनलाई घोप्टो पारेर लात्तले हाने। अनि यो गुण गर्ने दिन होइन त, त्यो एउटा बाघ र उसको कथा छ क्या, मान्छेको कथा। बाघ खोरमा रहेछ अरे, खोरमा थुनिएछ अरे, निकालिदिउँ न भनेर भन्छ अरे बाघले मान्छेलाई। अनि होइन म त निकाल्दिनँ, तपाईँ निक्लेपछि खाइहाल्छस् भनेर भन्दाखेरि होइन खान्न खान्न भन्यो अरे। भरे गएर निकालिदिएपछि फेरि झ्याप्प समायो अरे क्या बाघले। अनि त्यहाँबाट तैँले अघि त्यो भने होइन, त्यसरी चाहिँ खान्न भने होइन भन्दाखेरि बाघले के भन्यो भने गुणले गुन्ला खान्छ, तँलाई म खान्छु भन्यो अरे क्या। भनेपछि यस्ता नेपाली भएको ठाउँमा हेर्दा हेर्दा हेर्नुहोस् त, यही धरतीले जन्मायो होइन। पुलिसको inspector, DSP, SP, SSP, DIG, AIG, IGP बनायो, मेडल लगायो, आर्मीको सेनाको जर्नेल बनायो, कर्नेल बनायो, लेफ्टिनेन्ट बनायो, आइजी सेना प्रमुख बनायो, मेडल झुन्ड्याउन लगायो। आज सबैजना मिलेर देश विदेशीलाई दिए चुनाव गराएर। अब एसपिबी पास गरेर नेपालमा के आउँदैछ? विदेशी सेना आउँदैछन्। विदेशी सेना जहाँ जहाँ बसे नि, कतार, दुबई, आज साउदीको हालत छ नि, मिडल इस्टमा छ नि, त्यो रोग अब नेपालमा सर्दैछ।
मिडल इस्ट।
यो कुरा नेपाली जनताले बुझुन्, यो कुरा त्यही हो।
अन्तिममा धेरै लामो समयपछि झापा आउनुभएको छ, चुनाव सकिए लगत्तै तपाईँले फेरि झापामा विशाल र्याली पनि गर्नुभएको छ, यो र्यालीको सन्देश चाहिँ के हो त?
अनि यो र्याली त यस्तो भयो, मलाई आम नागरिकहरूले जहिले मैले नागरिकका मुद्दा उठाएको छु, मेरो पर्सनल मुद्दा होइन नि त। लघुवित्त 20 लाखभन्दा मुनिको ऋण मेरो होइन, 20 लाखभन्दा माथि होइन, कालो सूची मेरो होइन, म कालो सूचीमा छुइनँ। मेची अञ्चलको सबैभन्दा राम्रो व्यापारीमा पर्छु, एक रुपियाँ पैसा मलाई मेरो कालो सूची पनि छैन, ब्ल्याक लिस्ट पनि छैन, केही पनि छैन, ओभरड्यू पनि छैन होइन। दुर्गा प्रसाईले आफ्नो लागि भनौँ, अहिले त प्रष्ट भयो नि त।
4 वर्ष यिनीहरूसँग लड्दा त मलाई 35 दिनै निकाल्थ्यो होला नि, के निकाल्थ्यो होला नि, सकेनन् नि। त्यसले गर्दाखेरि मेरो यो मागै होइन, आम पब्लिकहरूको, आम नागरिकको माग हो यो। घर जग्गा जीवन लिलाम नगरिदेऊ बाबा, जानेर नजानेर ऋण लिइहाले, तिनलाई तिर्ने मौका देऊ न 20-25 वर्षको। उनीहरूका घर जग्गा जीवन लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ भनेको हो मैले, होइन। अब हिजो 16% ब्याज थियो, यहाँ कतिजनाले 16% ब्याजमा उठाएका थिए पैसा, आज त्यो लडाइँ गरेर मैले 7%मा ल्याइदिएको छ। अब यिनले चाहिँ नि भोट गरेर कसलाई हाले? अमेरिकालाई।
हस्, धन्यवाद दाइ।
जस्तै यो झापाले बालेनलाई प्रधानमन्त्री बनायो, उहाँलाई चाहिँ के छ सुझाव भनिदिनु।
ए अनि के भन्नु ल सम्पूर्णलाई के भन्नुभयो?
जस्तै अब यो झापाले त बालेनलाई प्रधानमन्त्री बनाएर पठाइसक्यो, उहाँलाई के छ तपाईँको सन्देश?
होइन, मैले उहाँलाई भने त, उहाँलाई जनताको म्यान्डेट के हो उहाँले बुझ्नु पर्यो। जनताको म्यान्डेट भनेको एमसिसी पनि होइन, एसपिपी पनि होइन, विदेशी सेना यहाँ ल्याउने पनि होइन। जनताको म्यान्डेट भनेको त्यो हो, त्यो कुरो बुझ्दा हुन्छ। किनभने नि दुर्गा प्रसाई प्रतिपक्ष त सकियो नि त, फटाइ गरेको छैन। दुर्गा प्रसाईले फटाइ गरेको छैन, कति मुद्दा हाल्छौ यहाँ उभिएको छ ठिङ्ग, त्यति हो। र मलाई डराउनु पनि छैन, पिर मान्नु पनि छैन, कतिपल्ट थुन्छ थुनो छैन, म भाग्दिनँ पनि। त्यतिखेर म भागेँ, भाग्नै पर्ने थियो, मलाई मार्ने योजना थियो, यो त थाहा भइहाल्यो। त्यसले गर्दाखेरि उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि जनताका काम गरिदिउन्, देशलाई निकास दिउन्, भ्रष्टाचारको अन्त्य गरून्, सुशासन कायम गरून्, हामीलाई गरी खान दिउन्, हामीलाई गरी खान दिउन् क्या। र 12 बुँदे सहमति कार्यान्वयन गरून्, गरिबका घर जग्गा जीवन लिलाम नहुन्, कालो सूची हटोस्, व्यापारीहरूले गरी खान पाउन्। मेरो कुरा त्यही हो। त्यहाँभन्दा बाहिर गएर विदेशी सेना ल्याउन खोजिन्छ भने त्योभन्दा दुर्गति केही हुँदैन साथीहरूको। किन भन्नु न, जसले बढी हताहत गराउँदो रहेछ, आगो लगाउँदो रहेछ, त्यही प्रधानमन्त्री हुँदो रहेछ। सिकिहाले त अब जनताले सिके नि त। त्यसले गर्दाखेरि त्यो कुरो पनि बुझ्या होला। र सम्पूर्ण आज आउनुभएका साथीहरूलाई, खास गरेर झापावासीहरूलाई, म जन्मेको ठाउँ होइन, मेरो साथी यहाँ गाडिएको छ क्या, मलाई त्यो साथीको माया छ, त्यसले गर्दाखेरि म आज रेस्ट गर्न आएको खास गरेर, अब नातिहरूसँग खेल्ने हो कि होइन। त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई अब आज आउनुभयो, दिनभरि पर्खिनुभयो, यस्तो बेलामा पनि मलाई माया गर्नुभयो। मलाई माया गरेको भन्दा पनि नेपालीहरूले देशलाई माया गरेको रहेछ। म देश बोकेर हिँडेको, म झन्डा बोकेर हिँडेको छैन, धर्म बोकेर हिँडेको। यहाँ माता साँची हुनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्णलाई धन्यवाद, नमस्ते।